धेरैवटा क्षमता भएका मान्छेहरूबाट हामी छानिनु भनेको thank you so much.
आँखाभरि आँसु पारी रातो घुम्टो ओढी जाँदैछौ आफ्नो घर हामीलाई छोडी।
श्रीमानको साथ बिना त असम्भव हुन्छ, त्यो भएर सबैले बिहे नगर्नुहोस्, यदि गर्नुहुन्छ भने श्रीमतीलाई पनि एकदमै माया गर्नुहोस्, श्रीमानको पनि सम्मान र माया गर्नुहोस्।
प्रायः जसो मैले गरेको जुन धुनहरू छ नि, मैले सुनाउँदा बित्तिकै उहाँहरूले ओके गरेको मेरो एउटा अनुभव छ। किनभने तर पछि विषयवस्तुमा कतिपय आलापहरू हरकतहरूमा यस्तो गरौँ न भन्ने विषय चाहिँ रहन सक्छ। तर
कृपया तपाईँहरूले बिहे गर्ने हतारमा केही पनि नगरिदिनुहोस्, छोरीहरूलाई शिक्षा दिनुहोस्, गाउँ गाउँमा चेतनामूलक कार्यक्रमहरू गराइदिनुहोस्।
कथावस्तुसँग मैले सङ्गीतको परिकल्पना गरेको हुन्छु, किनभने शब्दसँग पहिला त कथावस्तु हेरेर शब्द तयार हुन्छ।
गौथलीले त त्यत्रो दुःख गरेर पनि फेरि त्यहाँनिर यस्तो राम्रो कुराहरू छ कि त्यो नेगेटिभको बिचमा पनि त्यति धेरै नेगेटिभ कसैको रियल लाइफमा त्यस्तो भएर पनि कसैले त्यति धेरै अचिभमेन्ट हुन्छ नि, लास्टसम्म जाँदाखेरि उसले त्यति धेरै राम्रो गर्न सक्छ। एसएलसीमा पुरा हुन्छ नि नेपाल टप, अनि कति पोजिटिभ कुरा पनि छ क्या। जस्तो सुकै दुःख र सङ्घर्षको बिचबाट पनि तपाईँले चाहिँ त्यो सङ्घर्षलाई निरन्तरता दिनुभयो भने चाहिँ सफलता चाहिँ तपाईँको जस्तो सुकै अवस्थामा पनि तपाईँको हातमा आउँछ भन्ने कुरा चाहिँ त्यहाँ एकदमै राम्रो सन्देश छ कि फिल्ममा, एकदमै राम्रो।
दिदी अलिकति पढाइ सम्झौँ न, कतिको असहज थियो दिदी हजुरले पढ्ने बेलामा गाउँमा चाहिँ?
असहज थियो, असहज धेरै नै असहज थियो। अब मेरो केसमा जोड्यो भने त अब धेरै कुराहरू छन्, तपाईँसँग अलिकति विस्तृतमै कुरा गरौँला होइन, तर अब जे होस् त्यो धेरै कुराले चाहिँ एकदमै हृदयसम्मै मुटुसम्मै हान्यो क्या।
जसरी गौँथलीको श्रीमानले सपोर्ट गर्नुभएको छ, हामीले देखेका छौँ हजुरलाई, हजुरको श्रीमान जो आदरणीय भेना हुनुहुन्छ, यति धेरै माया, यति धेरै सपोर्ट गर्नुभएको छ, कतिको टच भयो तपाईँलाई?
मेरो त पर्सनली मेरो पर्सनल कुरा गऱ्यो भने त मेरो त सपोर्टर राम्रै हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ, मलाई त एकदमै धेरै राम्रो। तर यहाँनिर मेरो मात्रै कुरा आउँदैन र तपाईँको मात्रै कुरा आउँदैन र उहाँको मात्रै कुरा आउँदैन, यहाँनिर कुरा आउँछ सिङ्गो नेपाली महिलाहरू, नेपाली छोरीहरू कस्तो कस्तो अवस्थामा छन् भन्ने कुरा। जुन अवस्था तपाईँले आज त्यो गौथलीमा देख्नुभयो, गौथलीको भोगाई देख्नुभयो, आज पनि नेपालको कुना कन्दराहरूमा त्यो अवस्था नभोग्ने लेडिजहरू छैनन् भन्न सकिँदैन। त्यही भएर चाहिँ छोरीहरूलाई चाहिँ हाम्रो अहिले नयाँ सरकार पनि आएको छ, शिक्षालाई चाहिँ एक नम्बरमा, शिक्षा स्वास्थ्यलाई चाहिँ एक नम्बरमा राखेर हुन्छ नि गाउँ समाजको गाउँ गाउँको कुना कन्दराको छोरीहरूलाई पनि पढ्ने लेख्ने अवसर दिनुहोस्। कृपया तपाईँहरूले बिहे गर्ने हतारमा केही पनि नगरिदिनुहोस्, छोरीहरूलाई शिक्षा दिनुहोस्, गाउँ गाउँमा चेतनामूलक कार्यक्रमहरू गराइदिनुहोस्। गाउँ तपाईँहरू हामीले देखेको सहरको मात्र चिजहरू होइन, साँच्चीकै गाउँको छोरीहरूलाई चाहिँ सक्षम बनाउन जरुरी छ। जो तपाईँ हामी काठमाडौँको वरपरको मान्छेहरूले त देखेको छौँ, केही राम्रै भएको छ, छोरीहरू परिवर्तन भएको छ, छोरीहरूले एकदम राम्रो पनि गर्नुभएको छ। तर जुन छोरीहरूले आज पनि कापी कलम समात्ने एउटा अवसर नपाएको र कापी कलम समात्ने अवसरमा पाउने समाउनु पर्ने एउटा समयमा उनीहरूले एउटा बिहे गर्नुपर्ने अथवा दुःख पाउनुपर्ने अथवा गाउँ समाजमा हुन्छ नि जस्तो अवस्थामा पनि छोरीलाई चाहिँ पढाउनुहोस् र सक्षम बनाउनुहोस्।
ओके, अब गायनको हिसाबले तपाईँ एकदमै सफल गायिका हुनुहुन्छ, हामीले के चर्चा गर्नु पर्यो, पढाइको हिसाबले चाहिँ कतिको सफल मान्नुहुन्छ आफूले आफूलाई?
त्यही भन्छु। मान्दिनँ मैले, त्यो त मान्दै मान्दिनँ, मैले मानेकै छैन कहिले पनि। मैले जुन कुरा जति बेसिक कुरा जे सिकेको छु त्यो चिजले आज मलाई म पढाइमा चाहिँ म आफूले आफूलाई सक्षम नमाने तापनि म जुन क्षेत्रमा रोजेको थिएँ त्यो क्षेत्रमा आज गौथली जस्तो चलचित्रहरूसम्ममा समावेश हुन सकेको छु। त्यो कुरामा प्राउड फिल छ, मलाई गर्व छ, गर्व छ म आफूमाथि।
ओके, किन पढाइ चाहिँ के कारणले गर्दा रोकियो?
हजुर। अब त्यो मैले भने नि परिस्थितिहरू हुन्छ, गौथलीको जस्तो परिस्थितिहरू पनि त हुन्छ नि त होइन। त्यो परिस्थितिमा गौथली पो उठेर त्यो एउटा चलचित्र थियो र गौथलीले अन्तिमसम्ममा त्यत्रो राम्रो गर्न सकिन्, तर हरेकको जीवनमा त्यो हुन सक्दैन नि त, त्यो कारणले गर्दाखेरि।
ओके, श्रीमानको साथ चाहिँ कतिको इम्पोर्टेन्ट हुँदो रहेछ विवाह पछाडि, जसरी तपाईँको हामीले देखिरहेका छौँ हरेक कुरामा साथ सपोर्ट गरिराख्नु भएको छ, सो कतिको इम्पोर्टेन्ट हुँदो रहेछ श्रीमानको साथ चाहिँ?
असम्भव हुन्छ नि साथ बिना, श्रीमानको साथ बिना त असम्भव हुन्छ। त्यो भएर सबैले बिहे नगर्नुहोस्, यदि गर्नुहुन्छ भने श्रीमतीलाई पनि एकदमै माया गर्नुहोस्, श्रीमानको पनि सम्मान र माया गर्नुहोस्, अनि बराबर हुन्छ।
एउटा अलिकति सफलताको कुराकानी मलाई जोड्न मन लाग्यो। गायिका शान्ति श्री केही समय अगाडि मात्रै नयाँ बस पार्कमा एकदमै बङ्गलो बनाउनु भएको थियो, एकदमै धेरै चर्चा पनि भएको थियो। थोरै हामी त्यो विषयमा नि कुराकानी गरौँ न। त्यो घरको विषय आउँदै गर्दाखेरि एकदमै धेरैले बधाई दिइराख्नु भएको थियो, तपाईँले कसरी लिनुभयो यस्ता खालका बधाईलाई?
सुन्नु न, त्यो बधाईलाई म एकदमै हृदयदेखि ग्रहण गरेँ। त्यो मेरो लागि तपाईँहरूले दिनुभएको माया र आशीर्वादले गर्दाखेरि नै यो सबै कुरा सम्भव भएको हो। त्यो अब 2-3 वर्ष पनि भइसक्यो, त्यसलाई चाहिँ अलिकति पछाडि छोडेर अब नयाँ कुराहरूमा नयाँ प्रसङ्गमा कुरा गरौँला नि त।
त्यही पनि अब आफ्नो सफलता होइन, तपाईँले यत्तिका वर्ष दुःख गरेर स्ट्रगल गरेर बनाउनु भएको घरको चर्चा आउँदै गर्दाखेरि, बधाई आउँदै गर्दाखेरि चाहिँ एक लेभलको सफल भइएछु भन्ने चाहिँ कतिको महसुस गर्नुभयो?
गर्व लाग्छ, त्यही हो, गर्व लाग्छ।
ओके, अब तिज पनि आउँदैछ, के छ यसपालि कोसेली हजुरको?
कोसेलीहरू थुप्रै रेकर्ड भएको छ, अब बजारमा आउँछन् गीतहरू, अब कुन चाहिँले बाजी मार्छ त्यो चाहिँ अहिले भन्न सकिँदैन। धेरै गीतहरू आउँदैछ, धेरै।
ओके, के छ अब तपाईँको आफ्नै च्यानलबाट पनि आउने केही तयारीहरू छन् भने पनि दर्शकलाई भनिदिनुहोस्।
त्यो सरप्राइज छ, म भन्छु तपाईँहरूसँग सरप्राइज, तपाईँहरूलाई नै बोलाएर मैले केही गर्न पनि सक्छु होला है त।
हजुर, ओके, अब जाँदा जाँदै हामी थोरै वर्ल्ड कपको कुराकानी जोडिहालौँ। अब धेरैले हेरिराख्नु भएको छ, तपाईँ चाहिँ हेर्नुहुन्छ कि हेर्नु हुँदैन?
म हेर्छु, वर्ल्ड कप हेर्छु, तर अब अहिले चाहिँ टाइमिङ अलिकति बच्चा पनि सानो भएको भएर अब टाइमिङ एकदमै लेट नाइटसम्म भइरहेको हुन्छ, त्यही भएर मैले सबैहरू चाहिँ हेर्न पाएको छैन। मैले एक दुईचोटि भन्दा हेरेको छैन, तर म पछि भए पनि हेरिरहेको हुन्छु अलिअलि बेला।
कसको फ्यान हो तपाईँ चाहिँ?
म चाहिँ मेसीकै हो नि।
बेसीकै हो।
हो।
अस्ति पनि 3 गोल हाल्नुभयो, हेर्नुभयो के?
ए त्यो हेरेँ, मजाले।
गेम हेर्नुभयो।
हजुर।
के छ अब जित्छ कि जित्दैन होला, के लागेको छ अब एउटा फ्यान भएको हिसाबले?
अब जितोस् भन्ने छ होइन, सबैजना खेल खेल्नै आउने हो। अब खेल खेल्नेहरूप्रति सबैजनाप्रति मेरो सम्मान छ, तर जित्न चाहिँ मेसीले जितोस्।
कतिपयले अर्जेन्टिनाले जितिराख्दाखेरि चाहिँ प्रत्येक गेममा अर्जेन्टिनाले चाहिँ अलिक झ्याली गर्यो, रेफ्रीले साथ सपोर्ट दियो भन्छ नि, तपाईँलाई चाहिँ के लाग्छ?
सुन्नु न, न म रेफ्री हो होइन, न अब म चाहिँ एकदमै हुन्छ नि, न स्पोर्टमा एकदमै पोख्त मान्छे हो, त्यो भएर चाहिँ सबै कुराहरू मलाई थाहा हुँदैन।
हेरिराख्दाखेरि
म चाहिँ नितान्त एउटा निश्चल एउटा फ्यान मात्रै हो, त्यो भएर चाहिँ म हजुर हजुर, मलाई त्यो आइडिया हुँदैन त्यस्तो चाहिँ।
हेरिराख्दाखेरि चाहिँ हुन्छ नि आफूलाई फिल हुन्छ।
मलाई उसले जसले जितिरहेछ नि उसैले जितोस् जस्तो लाग्छ।
ओके, जाँदा जाँदै गौथलीमा समावेश भएको थोरै केही सकिन्छ कि अहिले?
अहिले यो हो हल्ला पनि धेरै भयो, म रुन पनि धेरै रोएँ, त्यस कारणले गर्दाखेरि म पुरा हुन्छ नि। अब हामी अर्को एपिसोडमा चाहिँ स्पेसल गौथली स्पेसल गर्न पनि सकौँ, गरौँला, प्लान गर्नु।
अब आफूले आफ्नै बारेमा त अब के नै भन्ने हो र होइन। अब यो मूल्याङ्कन भनेको हेर्नेले र सुन्नेले महसुस गर्ने विषय हो। मैले चलचित्र पुरै हेरेँ, म यो दृश्यसँग जोडिएँ। एउटा केवल चलचित्र मात्र होइन, हाम्रो समाजको वास्तविक कथा सरर चलचित्र भिजुअल मार्फत बोलेको छ। यो हामीले मनलाई ढाँट्न सक्दैनौँ। यो मनले त आफै जज गर्छ नि त, सबै आफूले बाहिर मुखले जे भनेर ढाँटे पनि यो हृदयले त ढाँट्दैन नि त, भित्री त मनले, तत्त्वले। यसकारण चलचित्र उत्कृष्ट बनेको छ र यति राम्रो चलचित्रको कथावस्तुसँग मेरो आवाज र सङ्गीत जोडिन पाउँदा म आफूलाई अत्यन्त भाग्यमानी सम्झेको छु। मेरो सुरुवातमै मेरो आवाजसँग, सङ्गीतसँग र शान्तिश्रीजीको आवाजसँग जोडिन्छ। त्यसपछि गौँथलीको चलचित्रको कथा अगाडि बढ्छ। साँच्चीकै यथार्थपरक र कारुणिक छ।
ओके, अलिकति कारुणिक कथा बोकेका चलचित्रहरूमा चाहिँ अचेल थानेश्वर गौतम नै खोज्न थालियो नि त होइन।
हजुर,
तपाईँका थुप्रै गीतहरू, थुप्रै फिल्मका गीतहरू चाहिँ हिट पनि भए, त्यसले त्यो कथासँग मिल्यो, गीत पनि हिट भयो, फिल्म पनि हिट भयो, त्यस कारण थानेश्वर गौतम पनि हिट भयो होइन। कस्तो लाग्छ यो जसरी फिल्मको सङ्गत छ, सङ्गीत र फिल्मको सङ्गत छ, त्यो पनि अझै लोक फ्लेभरको सङ्गीतको सङ्गत तपाईँले जुन दिनुहुन्छ नि, कस्तो लाग्छ खास चाहिँ?
यो एउटा मैले अब अनवरत रूपमा गरेको एउटा साधना र सङ्गीतप्रतिको एउटा लगाव र तपस्या पनि हो। किनभने यत्रो हजारौँजनामा भनौँ न, यत्रो यति ठुलो बृहत् चलचित्रहरूमा आवाज रोजिनु, सङ्गीत रोजिनु यो सामान्य विषय होइन होला। र हामीलाई छान्नु, मेरो आवाजलाई छान्नु, सङ्गीतलाई छान्नु, यो हाम्रो अर्को सफलता हो। र श्रोता दर्शक समक्ष पुगेर यो आवाज उहाँहरूको आफ्नै बनिनु। मैले गाएका रात किन हुन्छ हजुर, एन्जिला चलचित्र, मोहर चलचित्रदेखि हरेक चलचित्रमा मैले गाएका अन्य कारुणिक गीत गजलहरू पनि उत्तिकै मन पराइदिनु भएको छ भने अहिले यो गौँथली चलचित्रमा आँखाभरि आँसु बोलको गीतमा पनि साँच्चीकै म आफै पनि आफ्नो आवाजसँग दर्शक श्रोता बनेर म हेर्छु, सुन्छु, म राम्रो काम गरेको महसुस हुन्छ आफूलाई।
यो चलचित्रमा जुन तपाईँले कारुणिक एउटा सङ्गीत र आवाज दिनुभएको छ, गुनगुनाउनु मिल्छ यतिखेर?
थोरै गाउँ त हजुर।
हजुर, एकदम
आँखाभरि आँसु पारी रातो घुम्टो ओढी, आँखाभरि आँसु पारी रातो घुम्टो ओढी, जाँदैछौ आफ्नो घर हामीलाई छोडी, आँखाभरि आँसु पारी रातो घुम्टो ओढी, आँखाभरि आँसु पारी रातो घुम्टो ओढी।
सक्यो। मलाई एउटा एकदम व्यक्तिगत रूपमा जान्न मन लागेको प्रश्न, जस्तो फिल्मको थिम बनाइरहँदा होइन, फिल्मको स्टोरी बनाइरहँदा जब यहाँलाई गीतको काम आउँछ, कसरी आउँछ अथवा फिल्म हजुरले त्यो कस्तो थिम पाउनुहुन्छ, फिल्म बनिसकेपछिको हुन्छ कि फिल्म बन्नु पूर्व हुन्छ, अलिकति जान्न मन लागेको कुरा।
यस्तो छ, चलचित्रमा के हुन्छ भने उहाँहरूले कथावस्तु सुनाउनुहुन्छ। कथावस्तुसँग मैले सङ्गीतको परिकल्पना गरेको हुन्छु, किनभने शब्दसँग पहिला त कथावस्तु हेरेर शब्द तयार हुन्छ। शब्द तयार गरिसकेपछि सङ्गीतको एउटा सङ्गीतकारको खुबी केमा रहन्छ भने जुन कथावस्तुसँग बनेर म आफ्नै कथावस्तु सम्झेर मैले कम्पोज गर्ने हो, अनि मेरो आवाज चाहिँ त्यो मेरो आफ्नै कथा हो भनेर मैले कम्पोज गर्ने हो। त्यसकारण पहिला किनभने यो चलचित्रमा अन्य गीत जस्तो आफ्नो मनपरी गर्न पाइँदैन, किनभने चलचित्रको कथावस्तुसँग जोडिएर गर्नुपर्ने हुन्छ। चलचित्रको कथावस्तुले बाँच्छ, झन् मजा आउँछ।
सो सुरुमा यहाँले बनाइरहँदा चाहिँ पहिलो प्रयास नै सफल भइरहेको छ कि अथवा फेरि रिजेक्ट भएर अथवा यो मिलाउनु पर्यो भनेर आएको हुन्छ कि, अहिलेसम्मको अनुभव चाहिँ कस्तो छ सर यहाँलाई?
प्रायः जसो मैले गरेको जुन धुनहरू छ नि, मैले सुनाउँदा बित्तिकै उहाँहरूले ओके गरेको मेरो एउटा अनुभव छ। किनभने तर पछि विषयवस्तुमा कतिपय आलापहरू हरकतहरूमा यस्तो गरौँ न भन्ने विषय चाहिँ रहन सक्छ, तर ट्युनिङ गर्ने विषयमा मैले हार्मोनियम समातेर थिचिसकेपछि मैले सुनाइसकेपछि उहाँहरूले त्यो कुरालाई चाहिँ नो भन्नुभएको छैन।
हस्, thank you so much हजुर।
गीत गरियो होइन, प्रशान्त शिवाकोटीको, उहाँले गाइसकेपछि फेरि बसेर हामी एकपल्ट फेरि डिस्कस गऱ्यौँ होइन, बिस्तारै सानो डिस्कस गरेर फेरि हामीले गऱ्यौँ। एन्ड एकदम राम्रो लागेको छ। यो चाहिँ के हो भनेदेखि सबैजनाले मिलेर राम्ररी काम गरौँ भन्ने सपोर्ट पाएको छु मैले यसपल्ट, र यो सपोर्ट चाहिँ म अर्कोपल्ट पनि पाउने यी दुइटासँग चाहिँ एटलिस्ट आशा राख्दछु।
एकदमै राम्रो सौभाग्य।
पछिल्लो समयमा नेपाली चलचित्रमा हाम्रो शान्ति श्री परियारज्यू र थानेश्वर गौतमज्यूको जोडी होइन, यो साङ्गीतिक जोडी निकै फापिरहेको छ। मलाई लाग्छ गौथली पनि त्यसकारण अबका दिनमा तीव्र गतिमा होइन अगाडि बढ्नेछ भन्ने अपेक्षा सबैले गर्नुभएको छ। यो जोडीलाई नै यो गीतमा आवाज राख्नुको मुख्य उद्देश्य अथवा अलिकति बताइदिनुहोस् न, कसरी यो भेट भयो?
यो कस्तो हुन्छ भनेदेखि फाप्ने भनेको के हो भनेदेखि उहाँहरूको मेहनत, उहाँहरूको तपस्या, जब काम गर्नुहुन्छ होइन, जुन तरिकाको लगनशीलता दुइटामा छ होइन, त्यही भएर फापेको। म चाहिँ के भन्छु भने लक भन्ने कुरो त्यत्तिकै हुँदैन, हामीले मेहनत गर्नै पर्छ, जति मेहनत गर्यो त्यति लकी हुन्छ हामी होइन। यो उहाँहरूको मेहनत हो, एकदम काम गर्नुहुन्छ, सँगै एकदम मिलेर काम गर्नुहुन्छ, त्यही त्यो लकमा म पनि बिस्तारै मिसिन गएको मात्र हो।
पछिल्लो समयमा नेपाली चलचित्र चल्नुको पछाडि यहाँहरूको आवाजहरूको निकै प्रशंसा भइरहेको छ। फेरि पनि यहाँहरू गौथलीलाई हिजोका दिनमा आजभन्दा 20-22 वर्ष अगाडि एउटा इतिहास रचेको फिल्ममा फेरि पनि जोडिनु भएको छ नि होइन, कस्तो लागिरहेको छ थानेश्वर सर?
अब आदरणीय निर्देशकज्यू साथमा हुनुहुन्छ। यो यत्रो साङ्गीतिक घराना अनि मेडिकल घराना भन्छ अझ चाहिँ उहाँहरू त एउटा यति ठुलो विरासत बोकेको परिवार, त्यसपछि बुवाले लेखेको कथा र त्यसलाई फेरि न्याय गर्ने आदरणीय कपिल रिजालज्यू लगायत सम्पूर्ण गौँथली परिवारलाई म हार्दिक बधाई दिन चाहन्छु।
हजुर।
आज यो ग्रान्ड प्रिमियरमा हामी उपस्थित हुने पाउने सौभाग्य र अर्को कुरा यति ठुलो पर्दामा भनौँ न यति राम्रो कथावस्तुमा आवाज अनि सङ्गीतसहित जोडिन पाउँदा हामी दुवैको तर्फदेखि शान्तिजी अनि मेरो तर्फदेखि नै म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र वास्तवमा सङ्गीत एउटा कुनै पनि चलचित्रको लागि एउटा मुटु बन्न पुगेको हुन्छ जस्तो लाग्छ। हाम्रो आवाज सङ्गीत मेरो र शान्ति श्रीजीको हरेक आवाजहरू अत्यन्तै मन पराइएको छ। हरेक चलचित्रमा सफल बनेको छ, कुनै पनि गीत असफल बनेको रेकर्ड छैन। एउटा हाम्रो अर्को सौभाग्य हो र यसको लागि हाम्रा आदरणीय दर्शक श्रोताहरूलाई हार्दिक धन्यवाद दिनैपर्छ। र गौँथली जस्तो चलचित्र यो एउटा ऐतिहासिक चलचित्र बन्नेछ।
र यसमा मैले अझ के भन्न चाहन्छु भने साँच्चीकै छोरीलाई माया गर्नुहुन्छ भने, हामीले समाजलाई माया गर्छौँ भने यो चलचित्र अवश्य हेर्नुपर्छ। र छोरी हुनेहरूको लागि र अनमाएर पठाउनेहरूको लागि र हरेक कथाको घर घरको कथा हो यो। यो चलचित्र साँच्चीकै मन थाम्न नसकिने चलचित्र छ।
साङ्गीतिक जोडीलाई कसरी हेर्नुभएको छ पछिल्लो समयमा? जहाँनिर शान्ति श्रीको आवाज हुन्छ, जहाँनिर थानेश्वरको आवाज हुन्छ, त्यो चलचित्र सुपरहिट भइरहेको हामीले पछिल्लो फिल्मको रेकर्डबाट थाहा पाइरहेका छौँ। यो कुरालाई चाहिँ कसरी लिनुभएको छ हजुरले?
स्पेसली अब यो कुराको लागि चाहिँ अब थानेश्वर दाई र मेरो जोडीलाई यसरी मन पराइनुमा चाहिँ अब थानेश्वर दाईको आफ्नै खालको एउटा सङ्घर्ष छ, आफ्नै खालको एउटा साधना छ होइन। उहाँ एकदम साधना गरेर आएको मान्छे हुनुहुन्छ होइन। उहाँसँग जोडिन पाउनु मेरो सौभाग्य हो। र हामी चाहिँ यति राम्रो गौथली जस्तो चलचित्रमा चाहिँ हामी चुनिनु, हामी छानिनु भनेको हाम्रो एउटा आफ्नो क्षमता पनि होला होइन।
हो,
हामीसँग केही न केही नभइकन उहाँहरूले छान्नु भएको छैन, तर चाहिँ धेरैवटा क्षमता भएका मान्छेहरूबाट हामी छानिनु भनेको thank you so much.
एकदम thank you so much.
Gauthali चलचित्रका निर्देशक आदरणीय कपिल रिजाल सरप्रति एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु।
Thank you.
र यो चलचित्र चाहिँ साँच्चीकै अघि दाइले पनि भन्नुभयो, मेरो पनि मनमा लागेको एउटा म आफै पनि अझ छोरी भएको कारणले र छोरीको आमा पनि भएको कारणले गर्दाखेरि चाहिँ यो चलचित्र चाहिँ साँच्चीकै सबै बाबा आमाहरूले हेर्न जरुरी छ। र एक आफ्नो छोरीलाई के बनाउने, आफ्नो छोरीलाई के कुरामा चाहिँ प्रायोरिटी दिने भन्ने कुरा चाहिँ विवाह गर्दिन अथवा अन्य कुनै चिजमा फोर्स गर्नुभन्दा पनि छोरीलाई चाहिँ सक्षम बनाउनको लागि चाहिँ पहिले तपाईँहरूले सबैजना नेपाली समाजको चाहिँ बुवा बाबा आमाहरूले चाहिँ यो चिजमा लाग्यो भने छोरीहरूले दुःख पाउँदैन। मैले धेरैवटा मिडियाहरूमा कुरा पनि भयो, मैले भनेको पनि छु। हामीले देखेको जुन काठमाडौँ, धरान, पोखरा र चितवन जस्ता ठुला सहरहरूमा ठाउँमा मात्रको छोरीहरूलाई नहेरौँ, जो हुम्ला जुम्ला र रोल्पा डोल्पा जस्तो म जहाँ जन्मेको छु त्यो ठाउँ जतिको कुना कन्दराको छोरीहरूलाई हेर्नुहोस्, आज पनि गौथलीले जस्तो जीवन भोगिरहेका छन्। त्यो जीवन नहुनको लागि साँच्चीकै सक्षम जीवन भोग्नुको लागि छोरीहरूले भोग्नुको लागि छोरीहरूलाई शिक्षित बनाउनुपर्छ। छोरीहरूलाई शिक्षित बनाउनको लागि विभिन्न खालका शिक्षाका नीतिहरू लिएर गाउँ कुना कन्दरामा चाहिँ जानुपर्ने हुन्छ। र नेपाल सरकारले पनि यो चिजमा एकदमै ध्यान राखेर छोरीहरूलाई गौथली जस्तो होइन, छोरीहरूलाई एकदम सक्षम छोरी बनाउनको लागि साँच्चीकै ठुलो अभियान चलाएर कुना कन्दरासम्म शिक्षाको ज्योति चाहिँ बाल्न जरुरी छ। र यो फिल्म एकचोटि चाहिँ हेर्नुपर्छ सबैजनाले।
म यस्तो हो, अहिले हुम्ला जुम्लाको कुरा गर्दाखेरि म चाहिँ के भन्छु भने यो काठमाडौँमा पनि चलिरहेछ।
अन्त्यमा केही छ?
अब त्यतिखेर चाहिँ स्कुल पढ्न पाएन भने अहिले चाहिँ म काम गर्छु अथवा बिहा भइसकेपछि म कन्टिन्यू पढ्छु भन्नेलाई अब बच्चा भइसक्यो किन पढ्छिस् पनि भनेको हुन्छ। पहिला त्यो सासूले चाहिँ बुहारीलाई फिजिकल अब्युज गरेको हुन्छ भने अहिले साइलेन्ट ट्रिटमेन्ट गरिन्छ, त त्यो चाहिँ मेन्टल टर्चर हो। भनेपछि त्यो रूप चेन्ज भएको छ, खासै हामी परिवर्तन भएको छैनौँ। यसलाई उदाहरण बनाएर यसबाट थुप्रै कुरा सिक्न सकिन्छ भन्ने मेरो विश्वास हो।
हजुर हजुर।